फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, बबाल छ एकदम।
कुन पार्ट मन पर्यो एकदम?
मलाई राघवको मन पर्यो।
राघवको?
हजुर।
अनि नहेरेको दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेर्नु होला गएर, अनि राम्रो छ रामायण, हेर्नुपर्छ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई पनि एकदम मन पर्यो। जो मेरो साथीहरूले हेरेको छैनन् जानुहोस् हेर्नुहोस् भनिदिन्छु।
कस्तो लाग्यो तपाईँलाई?
एकदम बब्बाल।
मन पर्यो?
बब्बाल।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
दामी लाग्यो। फिल्म कस्तो लाग्यो दाजु हजुरलाई? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
कान्छा बबाल, कान्छाको रोल।
अनि नहेरेको दर्शकलाई के भन्नुहुन्छ?
आउनुपर्छ है कान्छाहरू, आओ सब कान्छा सबै आउनुपर्छ।
फिल्म कस्तो
एकदम बेस्ट
राम्रो लाग्यो। बेस्ट बेस्ट मन पर्यो। एकदम एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, फिल्म राम्रो।
बिस्तारै। फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो, दामी, धेरै राम्रो लाग्यो। यसरी रामायण 2 पनि आउनु पर्यो।
रामायण 2 आउनुपर्छ। बब्बाल होइन, बब्बालो आगोला चाहिँ आगो साउथ।
धेरै धेरै राम्रो लाग्यो।
एकदम राम्रो छ। हाम्रो कान्छाको एक्टिङ एकदम,
कान्छाको एक्टिङ एकदम राम्रो, एकदम।
ल सुपर हिट छ है।
राम्रो छ, राम्रो। कमाल छ।
राम्रो छ, राम्रो।
एकदमै दामी, एकदमै दामी।
दामी लाग्यो, दामी। Next part, next part.
कस्तो लाग्यो हजुरलाई?
दामी दामी।
कस्तो लाग्यो आमा हजुरलाई?
एकदम राम्रो लाग्यो, एकदम।
ल, नहेरेको दर्शकलाई के भन्नुहुन्छ?
नहेरेकोलाई आउनु हेर्नु एकदमै राम्रो छ, इन्जोय, एकदम राम्रो।
राम्रो लाग्यो हजुरलाई?
हजुर, एकदम मलाई त्यो लास्टको के त्यो रावण मर्छ नि, त्यो एकदम राम्रो लाग्यो।
कुन पार्ट मन पर्यो? हजुर, राघव र कान्छाको फाइट मन पर्यो। अनि तपाईँ राघव पक्ष कि कान्छा पक्ष?
राघव पक्ष।
राघव पक्ष हो। अनि नहेरेको दर्शकलाई अब
हेर्न आउनु एकदमै राम्रो छ भन्न चाहन्छु।
आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु।
अब के भन्नुहुन्छ त हजुरको आफन्तलाई यो फिल्म हेरिसके पछाडि?
हेर्न आउनुहोस् भन्नुहुन्छ।
हेर्न आउनुहोस्, राम्रो छ।
हस्, धन्यवाद आमा।
नलिनु हो, नलिनु। Thank you. ल दामी छ, दामी। Thank you. Ravan 2 पनि आउनुपर्छ है, 2 रावण 2।
नहेरेको दर्शकलाई के भन्नुहुन्छ?
दामी भन्छु, आउनुपर्छ, आउनुपर्छ भन्छु म त।
आउनुपर्छ। ओके। फिल्म कस्तो लाग्यो? हल्ला चाहियो, हल्ला।
के भन्नुभयो, के भन्नुभयो?
कान्छाजी मन पर्यो हजुरलाई? अनि नहेरेको दर्शकलाई के भन्नुहुन्छ त्यसो भए कान्छा मन पर्यो भने?
हेर्न आउनुपर्छ भन्ने। एकदम राम्रो छ।
हजुर,
एकदम आइदिनु होला, हाम्रो कान्छालाई धेरै माया गरिदिनु होला।
हजुर के भन्दै हुनुहुन्थ्यो?
एकदमै
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो फर्स्ट एकदम नेपाली फिल्मभरिमा चाहिँ एकदम अर्कै छ कि यसको।
राम्रो लाग्यो? उहाँहरू पनि फेरि आउनुहुन्छ रे त?
हजुर, म पनि फेरि आउँछु।
उहाँहरू पनि फेरि आउनुहुन्छ रे?
पसल बन्द गरी गरी आएको म चाहिँ।
पसल बन्द गरी गरी आउनुभयो हजुर फिल्म हेर्नलाई?
कान्छा भोलि पनि आउनु ल।
अनि हजुरको वरिपरिको मान्छेहरू आउनुभयो कि नै?
आउनु
आउनुभएको छ। अरूहरूलाई नि भन्नु पऱ्यो नि त अब। कतिचोटि आउनुभयो अरे?
तिनचोटि। यही हलमा।
कसलाई भेट्न आउनुभयो?
पल दादा र पूजा सर।
खै त क्राउडै आएन नि, कसलाई भेट्न आउनुभयो?
मैले चाहिँ बिहानबाट खाना पनि खाएको छैन है। बिहानबाट खाना पनि खाएको छैन है। बहिनी पनि साँच्चै छ।
भनेपछि पल र पूजा
पसल बन्द गरी गरी आएको।
पल हेर्न आएको खालि।
के भन्न चाहनुहुन्छ त?
उहाँलाई आगामी दिनमा धेरै धेरै यस्तै फिल्म आइरहेको होस्।
अब के भन्नु, म त रुन मात्रै मन लाग्छ।
रोइदिनु न एकचोटि, ल रुनुहोस् रुनुहोस् एकचोटि। ल हजुरले के भन्ने? रोइहाल्नु रोइहाल्नु खिचिरहनु। ल सबैले एकचोटि रामायण
Thank you.
एकचोटि रामायण भन्नु, सबले रामायण भन्नु।
उहाँ रुँदै हुनुहुन्छ।
पल दादा,
ल एकजना रुँदै हुनुहुन्छ यहाँ, एकजना।
हजुर हजुर,
म तपाईँको बिग फ्यान है।
thank you, thank you, धन्यवाद। तपाईँ घर नेपालगञ्ज हो?
राजा।
राजापुर? राजा मात्रै, राजा। ए ओके, त्यहाँ धन्यवाद, thank you.
पसल बन्द गरेर हजुरलाई भेट्न आएको म।
पसल बन्द गरेर आउनुभएको छ, अब खोल्नुहोस् है।
हस्,
ल उहाँको पसलमा आउनु होला।
कतिचोटि हेर्नुभयो अहिले के भन्ने?
तिनचोटि हेरिसक्यो।
हो र?
हजुर, राम्रो लागेर उहाँ आउनुहुन्छ कि भनेर मैले उहाँकोमा कमेन्ट पनि गरेको छु, दाइ कहिले आउनुहुन्छ नेपालगञ्ज भनेर, तर उहाँले
किन किन तिनचोटि हेर्नुभयो? यस्तो माया गर्ने फ्यानलाई के भन्नुहुन्छ?
हस्, thank you, धन्यवाद। यो मायाको लागि एकदमै धन्यवाद। के को पसल छ?
मेरो डायमन्ड रेस्टुरेन्ट।
सबैलाई बोलाइदिनु।
ल डायमन्ड रेस्टुरेन्ट छ। तपाईँहरू चाहिँ सम्पूर्ण राजामा हुनुहुन्छ भने चाहिँ डायमन्ड रेस्टुरेन्टमा आएर खाजा खानु होला, होइन?
खुट्टा निकै हामी छौँ, यस्तो होइन।
ल अनि माया गरिदिनु होला। हजुर नाम के?
पूजा दिदीलाई पनि बोलाइदिनु न, हेमा
नाम के हजुरको? हेमा। ल हेमाजीको डायमन्ड रेस्टुरेन्टमा चाहिँ आइदिनु होला। Thank you.
पूजा दिदीलाई पनि बोलाइदिनु।
पूजा दिदी, पूजा आउँदैछ नि, थोरै ब्याक गर्नु।
कतिचोटि हेर्नु सक्नु?
कस्तो लाग्यो रामायण? अनि जसले हेर्नु भएको छैन उहाँलाई के भन्नुहुन्छ?
हेर्न आउनुहोस् होला।
कति कतिपल्ट हेर्नुभयो?
मैले चाहिँ तिनचोटि, मैले तिनचोटि हेरिसकेँ।
कतिचोटि हेर्नु भएको उहाँले?
तिनचोटि हेरेको। हजुर। के मन पर्यो? हजुर, के मन पर्यो? तपाईँहरू आउनुहुन्छ कि भनेर तपाईँको भिडियोमा।
तपाईँले हामीलाई वेट गर्नुभएको।
हजुर, फिल्म पनि राम्रो, हजुर पनि राम्रो, दाइ पनि राम्रो।
एउटा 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 डायलग हानिदिनु भन्नुहोस् न।
डाइलग त भित्रै।
हो, कान्छाले के गर्यो भने अनि के अरे तन पनि धन पनि, ल दिनुहोस् न एउटा।
सही कुरा गर्नु।
Thank you Nepalgunj, सबैजनाले धेरै माया गर्नुभएको छ। Thank you so much. Jay Ramayana.
एकदम राम्रो।
धेरै शुभकामना छ। एकदम उसमा भिडियोमा देखेको भन्दा रियलमा धेरै राम्रो मेरो बहिनीलाई, एकदमै राम्रो।
Thank you.
Thank you, thank you.
Thank you so much.
दिदी एउटा फोटो खिचिदिनु न।
अब फोटो खिच्दा मोबाइल गतिलो छैन, के गर्ने, गाह्रो छ यहाँ।
फिल्म कस्तो लाग्यो?
पूजा दिदीको बिग फ्यान, पूजा दिदीको र वर्षाको बिहानबाट खाना पनि खाएको छैन।
कसको बिग फ्यान भन्नुभयो? फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, म दुईचोटि हेरिसक्यो।
राम्रो लाग्यो? अनि नहेरेको दर्शकलाई के भन्नुहुन्छ भन्नु त अब?
धेरै राम्रो छ, हेरिहाल्नु होला, एकदम राम्रो छ।
ल एकछिन रामायण भनिदिनु सबैले। फेरि एकचोटि।